जुन यो ताल फुटेको छ, यो ताल फुटेको भनेर चीनले जानकारी पनि दिइसकेको छ, यसलाई कसरी लिन सकिन्छ? यहीँबाट संवाद सुरु गरौँ न।
फेरि सबभन्दा पहिला के भनेपछि जुन किसिमले गभर्मेन्टले तयारीहरू गर्यो नि, तयारी गरेपछि त तल्लो तहसम्म जानकारी दिने हो, भएका संरचना क्षति होला, अब पहिला जस्तै हुन्छ कि कम हुन्छ त्यो त पछिको कुरा हो होइन।
ओहो,
अब यो अहिले सूचना आउँदाखेरि यसबाट फाइदा के हुन्छ भनेपछि जुन जनधनको क्षति छ नि त्यसमा चाहिँ नियन्त्रण आउँछ। अब त्योभन्दा बढी त के पनि गर्न सक्दैन अहिले सुरक्षा निकायले पनि, त्योभन्दा बढी गर्न सक्दैन।
अहिले सुरक्षा निकायले के गर्न सकिँदैन। फुट्छ फुट्छ भनेर चाहिँ विभिन्न निकायले पनि भनिरहेका थिए भने चीनले जहाँ तिनवटा ताल रहेछन्, चीनको छोचेन खोला र पुरेपु र ल्याप्चो नदीको सङ्गम छेउमा बनेको ठुलो ताल फुटेको भन्ने कुराहरू छ। यसले कति ठुलो अब क्षति पुर्याउला केही अन्दाज?
होइन, म भन्न सक्दैन, यो फेरि टेक्निकल कुरा, प्योरली टेक्निकल कुरा हो। अब त्यहाँ कति पानीको भल्युम छ, आइसको भल्युम के छ होइन, त्यसले गर्दा यो के हो भनेपछि मलाई लाग्छ प्योरली टेक्निकल विषय हो। त्यसले पुर्याउने क्षति, अब हामीले त यो क्षति कुर्ने बाहेक के पनि गर्न सक्दैन नि त। अब यसो बचाउने भनेको त खालि जनधन मात्रै हो हामीले गर्न सक्ने हो, त्यो बाहेक के पनि होइन होइन।
जनधन मात्रै हो।
र अहिले सहज पनि किन भइदियो भनेपछि अस्ति हुन त ठुलो घटना भयो, दर्दनाकै घटना हो त्यो होइन, त्यो नै अहिले पुरा रेस्क्यु रिलिफहरू टुङ्गेकै छैन, अब त्यसमा यो थपिने भयो होइन।
ओ हो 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 हो।
अब यो त्यो चाहिँ अकस्मात थियो, थाहै थिएन कसैलाई, त्यसले गर्दा क्षति बढी भयो।
ओ ओ
अब यो टाइमली हुँदाखेरि के, टाइमली थाहा हुँदाखेरि के हुन्छ भनेपछि क्षति हुने सम्भावना चाहिँ कम हुन्छ, त्यति हो, अरू के पनि होइन यसमा त।
ओके। अब सरकारले गरेका कुराहरूतिर जाउँ। सरकारले गरेको जुन कामहरू छ यो तद्रुपतालाई हजुरले कसरी लिनु भएको छ र छिमेकी राष्ट्रहरूले जसरी चाहिने सामानहरू उहाँहरूले पठाइराख्नु भएको छ, विशेष गरेर हेलिकप्टरहरूमा चाहिँ कडाइ कडाउ अथवा आउन नदिएको भन्ने कुराहरू बाहिर आएका छन् हाम्रो सरकारले, के हो यो कुरा वास्तविक चाहिँ?
होइन, यसलाई फरक फरक उसमा बुझ्दा बेटर होला जस्तो लाग्छ मलाई। धेरै मान्छेलाई कन्फ्युजन पनि छ जस्तो लाग्छ कि। सबभन्दा पहिला त हामीले के बुझ्यौँ भनेपछि गभर्मेन्टले जुन किसिमले तुरन्त रिस्पोन्स गर्यो नि त्यसलाई चाहिँ हामीले तारिफ गर्नुपर्छ। त्यसका कारणहरू छन्, हामीले प्रायः टेक्निकली बुझ्यो भने मात्रै बुझ्न सजिलो हुन्छ कि। किनकि सबभन्दा पहिला हामीहरू हेरौँ, जुन भुइँचालो आएको थियो नि नेपालमा, भुइँचालो आएको थियो त्यो बेला पनि हामीहरूको इफर्ट ढिलो भएको थियो। करिब मलाई लाग्छ हामीले काम सुरु गर्ने या लयमा लिन करिब करिब 3 दिन लागेको थियो कि, 3 दिन लागेको थियो। त्यसको रिजन के हो भनेपछि सरकारी संयन्त्रलाई त्यही किसिमले हामीले मोबिलाइज गर्न नसकेको अवस्था थियो, त्यो भयो। र अर्को हामीले हेर्ने भने तपाईँले हेऱ्यो भने त्यो काठमाडौँ यो बाढी आएको थियो नि, त्यो बेला लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो होइन।
ओ हो हो हो।
केन्द्रीय सुरक्षा समितिको मिटिङ 2-3 दिनपछि बसेको थियो त्यो बेला, दुई होइन तेस्रो दिन बसेको थियो।
2-3 दिनपछि तेस्रो दिन
मलाई राम्रो याद छ त्यो घटना होइन। 3 दिनपछि बसेको थियो, ड्यामेज भइसक्यो जे हुनु थियो होइन। तर अहिले राम्रो के भइदियो भनेपछि हामीले हेर्ने हो भने घटना हुनसाथ तारन्तार यो केन्द्रीय सुरक्षा समिति या प्रधानमन्त्रीका तहका मिटिङहरू बसेका छन् कि, समन्वय मिटिङहरू प्रधानमन्त्रीले बोलाउनु भयो, गृहमन्त्रीले समन्वयका मिटिङहरू बोलाउनु भयो। यो मिटिङहरू जरुरी पनि किन छ भनेपछि फिल्डमा डिप्लोइमेन्ट गर्दाखेरि र फिल्डमा जिम्मेवारी तोक्दाखेरि र फिल्डमा काम गर्दाखेरि एक सबै निकायहरू समन्वयात्मक रूपमा जान्छन् कि। यदि तपाईँले समन्वय गरिदिनु भन्यो भनेपछि आफ्नो आफ्नो तहबाट खटिने, आफ्नो हिसाबले खटिन्छन्। त्यहाँ त म्यान्डेट के हो, कसरी खट्ने र समन्वय कसरी गर्ने हुँदैन होइन। र यो प्रधानमन्त्री र गृहमन्त्री तहका मिटिङ बसेर जुन किसिमले काम कारबाही अगाडि बढ्यो नि त्यसको असर फिल्डमा देखियो कि, सबै समन्वयमा देखिए पनि। किनकि अब एकतिर रेस्क्यु र अहिले त रेस्क्यु र उसो मात्रै काम भइरहेको थियो नि त, यो सर्च एन्ड रेस्क्यु मात्रै हो अहिले त, मान्छे खोज्ने हो र रेस्क्यु गर्ने मात्रै हो अहिले त, अहिले स्टेजको त्यही काम हो। र जे जति त्यहाँ पीडितहरू छन् उनलाई लगेर सेफ ठाउँमा राख्ने मात्रै हो। र हामीले हेऱ्यौँ तपाईँको सञ्चारहरू बिग्रेका त्यति लाइनमा आइसकेछन्। र मलाई त अचम्मै के लाग्यो भनेपछि हिजोदेखि बत्तीहरू पनि सुचारू भएको छन् ठाउँ ठाउँमा, यो चाहिँ अचम्म मान्नुपर्छ कि। लगायतका अब औषधिका कुराहरू स्वास्थ्य मन्त्रालय पनि यही समन्वय हो, यही पार्टको हो कि यो स्वास्थ्य मन्त्रालय पनि जम्मै एउटै पार्ट हुने हो समन्वयका मिटिङहरूमा, या कि यो सुरक्षा केन्द्रीय सुरक्षा समिति गृहले जुन यो प्रधानमन्त्रीले जुन बोलाएको मिटिङमा यो तुरन्त तारन्तार मिटिङ बस्दाखेरि के हो भनेपछि त्यसको असर तल्लो तहसम्म देखियो कि, तल्लो तहसम्म देखियो।
एक्टिभ भएका कुराहरू
र त्यसले गर्दाखेरि के भयो भनेपछि जुन किसिमका रेस्क्यु र जुन यो के भन्छ सर्च एन्ड रेस्क्यु जुन कामहरू भयो नि, अब नोक्सान त भयो, ठुलो नोक्सान भयो, कति मृत्यु भएको छ त्यो पनि अहिले प्रश्न छैन होइन।
झन्डै 800 जनाको हाराहारी चाहिँ मृत्युको
होइन 400 कति नम्बरहरू आएको छ, 458 कति देखेर थियो बिहान मैले प्रहरीको उसमा होइन। अब त्यो त नम्बर आएको हो, करिब करिब यहाँ करिब हजारको रेन्जमा त मान्छे अहिले सब बेपत्तै छन्, बेपत्ता छ नि त। अब जिउँदा छन् कि मृत्यु भएको छ त्यो पनि थाहा छैन होइन, त्यो आउला।
ओहो ओहो।
र अर्को मलाई गभर्मेन्टको एकदमै चित्त बुझ्दो के लाग्यो भनेपछि यो रेस्क्यु र के भन्छ सर्च एन्ड रेस्क्युको लागि योभन्दा पहिला जुन टिमहरू आउँथे नि, हाम्रो फेरि तुरन्तै मागिहाल्ने बानी छ कि के माग्ने हामीलाई थाहा छैन।
हो हो हो, के माग्ने थाहा। पहिला जस्तै अमेरिकी सेनाको हेलिकप्टर पनि आयो, चिनको, भारतका हेलिकप्टरहरू पनि आएका थिए भूकम्पको गएको बेला, तर यति बेला चाहिँ त्यो आएन, उनीहरूले सामान दिए, उनीहरू फनक्क फर्केर गए। यो चाहिँ के हो खास?
हो होइन, यो जस्तै अहिले गभर्मेन्टले रेस्ट्रिक्सन लगाएको, उसले चाहिँ रेस्ट्रिक्सन लगाएको होइन कि गभर्मेन्टले हामीलाई चाहिन है, तिमीहरूको केमा चाहिन मद्दत भनेपछि के भन्छ सर्च एन्ड रेस्क्युमा चाहिन है भनेको। योभन्दा तपाईँले पहिला हेर्नुभएको होला, भूकम्पको बेला पनि बाहिरका यो टिमहरू पनि आएको थिए, कुकुर आएको थिए, हेलिकप्टर आएको थिए, भारतको आएको थियो, अमेरिकन आएको थियो होइन।
हेलिकप्टरहरू आएका थिए।
र त्यसमा केही देशका हेलिकप्टरको त त्यो उडान पनि शङ्कास्पद पनि थियो त्यो बेला। अब त्यो धेरै कुरा पनि गर्नुहुन्न त्यसमा होइन, शङ्कास्पद थियो र के यो हाम्रा छिमेका राष्ट्रहरूको रिजर्भेसन पनि थियो त्यसमा कि होइन, एउटा उद्देश्यका लागि आउँछन्, अर्कै कामहरू पनि भइरहेछ। र यो सर्च एन्ड रेस्क्युमा मलाई के लाग्छ भनेपछि हाम्रो क्यापेसिटी छ कि जुन किसिमको यो दैवी प्रकोपको लागि हामीहरूले लगानी गरेका छौँ या हाम्रा मित्र राष्ट्रहरूले जुन किसिमको लगानी र तयारी गरिदिए नि, हाम्रो क्षमता एक किसिमले विकास भइसकेको छ। एपिएफको क्षमता त्यो किसिमको छ होइन, अर्को पुलिसको पनि त्यसमा राम्रो क्षमता छ र अर्को हामीले हेर्ने भनेपछि तपाईँको यो सेनाको पनि राम्रो क्षमता छ कि, किनकि यसको फेरि बडी नै कहाँ छ भनेपछि दैवी प्रकोप सम्बन्धी गृह मन्त्रालयमा छ होइन। र यसमा चाहिँ मद्दत लिन जरुरी हो छ जस्तो मलाई लाग्दैन।
भनेपछि सरकारले जे निर्णय गर्यो, सरकारले जे काम गरेको छ यो स्वागतयोग्य छ।
होइन, यो हो रेस्क्यु, सर्च एन्ड रेस्क्यु लिन जरुरी छैन कि
भनेपछि भारतको हेलिकप्टर पनि चाहिएन, चिनको हेलिकप्टर चाहिएन, अमेरिकाको हेलिकप्टर हामीलाई चाहिए होइन।
चाहिँदैन, किनकि अहिले
हामीलाई चाहिएको भनेको चाहिँ औषधि हो, हामीलाई चाहिएको खानपिन हो, हामीलाई चाहिएको लत्ता कपडा हो, यो हो। उनीहरूको पुलिसहरू हामीलाई चाहिएको होइन।
होइन, यो पनि चाहेको होइन भन्छु। यो फेरि तपाईँको सर्च एन्ड रेस्क्यु यो सुरुको उसमा आउँछ। हामीलाई चाहिन्छ भोलि हामीलाई के चाहिन्छ भनेपछि रिहेबिलिटेसनको लागि चाहिन्छ, किनकि त्यहाँ जनताहरू त आफ्नो सम्पत्ति गुमाएका छन् होइन, र जनताको व्यवस्थापनको कुराहरू आउला, उनको व्यवसायमा सहयोगको कुराहरू आउला।
भोलि
एउटा त रिहेबिलिटेसन कुरा भयो र अर्को कस्तो छ भने तपाईँको रिकन्स्ट्रक्सन कुराहरू कि अब त्यहाँ बाटो बनाउनु पर्ला, पुल भनौँ त 40-45वटा पुल भएका छन्, पुल निर्माणको कुराहरू होला होइन, औ स्कुल निर्माणको कुराहरू होला, त्योपछि सरकारी सर्भिस दिने बिल्डिङका कुराहरू होला। यो सरकारले यदि मद्दत लिनु छ भने मद्दत लिने भने तपाईँले रिहेबिलिटेसन र रिकन्स्ट्रक्सन लागि हो कि। अहिले त के छ तपाईँ यो खाना खुवाउन औषधिलाई पनि मद्दत चाहिन्छ जस्तो मलाई चाहिँ लाग्दैन कि, किनकि जुन किसिमको मद्दत सरकारले पाउँछ र जुन तपाईँको प्रधानमन्त्री राहत कोषमा कता कता मैले न्युजमा देखेँ थिएँ, मलाई थाहा छैन यो हो कि होइन, पुरानै पैसा पनि बाँकी छ अरे कि, योभन्दा पहिलाको पैसा पनि बाँकी छ अरे, अहिले पनि पैसा ओरिरहेको छ, सबले पैसा दिइरहेछन् होइन, सबले पैसा दिइरहेछन्, बाहिर मद्दत पनि आइरहेछ। त्यसले गर्दा जे जति के भन्छ हामी सोचे लुगा लत्ता टेन्ट लगायतका यो मद्दत चाहिँ लिन आवश्यक छ जस्तो मलाई लाग्दैन। अब कसैले दिन्छ भनेपछि ठिक हो, जस्तै भारतबाट आयो नाइ भन्न पाइन्न, भोलि चिनबाट पनि यही मद्दत आउला नाइ भन्न पाइन्न। तर के हो भनेपछि तिमीहरूको इङ्गेजमेन्ट हामीलाई चाहिन्न है। केमा चाहिन्न भनेपछि यो सर्च एन्ड रेस्क्युमा चाहिन्न है,
भनेपछि हेलिकप्टर उडाउन चाहिँदैन, कुकुर उनीहरूको चाहिँदैन, मान्छे पनि चाहिँदैन।
चाहिँदैन, मान्छे पनि चाहिन्न, उनीहरूको चाहिँदैन।
यदि उनीहरू आएर यो उडाए, त्यसपछि गएर चाहिँ कुकुरहरू ल्याए, प्रहरी नै उनीहरूको सेना नै सडकमा उत्र्यो भने यसले दिने सन्देश चाहिँ के हो?
होइन, एउटा के हुन्छ भनेपछि तपाईँको जस्तै हेलिकप्टरहरू योभन्दा पहिला पनि आएका थिए, त्यहाँ अब धेरै कुरा चाहिँ गर्नुभन्दा पनि एउटा के बुझ्यो त्यो बुझ्नुपर्छ भनेपछि फरक उद्देश्यको लागि पनि आएका थिए कि उनीहरू, यो प्रश्न कुरा छ त्यो होइन, फरक उद्देश्यको लागि पनि आएको थिए। त्यसमा हाम्रो छिमेकी राष्ट्रहरू खास गरी उत्तरको चाहिँ रिजर्भेसन पनि थियो त्यसमा, त्यसका कारण छन्, त्यो डिटेलमा म छिर्न चाहन्न, त्यो कारणहरू म छिर्न चाहन्न होइन। त्यसले गर्दाखेरि के भनेपछि सर्च एन्ड रेस्क्युको लागि पुलिस काफी छ। सर्च एन्ड किनकि अहिले हामीहरू हेरौँ त करिब करिब हाम्रो 10,000 यो पुलिस एपिएफ र सेनाको लागि पनि मलाई लाग्छ 9-10 हजार अहिले फिल्डमा खटेको पनि छ होइन। र त्यहाँ मद्दत जरुरी पनि छ जस्तो लाग्दैन मलाई, यो रेस्क्युको लागि त्यति जरुरी पनि छैन, बाहिरको ल्याएर गर्नुभन्दा पनि आफूले गर्न भ्याउँछ त्यो।
ओके
हामीले चाहिने जुन मैले अघि भने पछिल्लो फेजमा चाहिँ चाहिन्छ पनि, त्यसमा आउँछ पनि होला जस्तो लाग्छ मलाई।
ओके। अब यो जुन वितण्डा मच्यो, यो किसिमको प्राकृतिक प्रकोप जसरी आयो, हाम्रो समाज त मिलेर बसेको समाज हो, अप्ठ्यारोमा परेको बेला चाहिँ सहयोग गर्ने समाज हो, अहिले पनि गरिराख्नु भएको छ, धेरै नागरिकहरूले सहयोग पनि गर्नुभएको छ। तर कतिपय नागरिकहरूको हरकतले आज आम नेपाली समाज नै बदनाम हुनुपर्ने अवस्था छ। हेर्नुहोस् त, मरिरहेको लासबाट चाहिँ त्यो सुन निकाल्नुपर्ने हरकत, सिलिन्डर निकाल्न जानुपर्ने हरकत, यता हर्क साम्पाङको त्यही किसिमको हरकत, यी घटनालाई कसरी लिनु भएको छ?
फेरि एउटा कुरा के भने चाहिँ हाम्रो समाजको चरित्र चाहिँ बिग्रिरहेको छ है, बिग्रिरहेको छ, नराम्रोसँग गइरहेको छौँ भन्ने कुरा हामीले केही गर्नु पर्दैन। तपाईँलाई याद होला अब के कारणले चाहिँ आन्दोलन भयो त्यो मलाई याद छैन।
पहिला एउटा आन्दोलन भएको थियो नि बस पार्कमा, त्यहाँबाट सुरु गरौँ न हामी, उता जानुभन्दा पनि बस पार्क
ओ बस पार्कमा त्यही गाडीको विषयमा आन्दोलन भएको थियो,
के भएको थियो, आन्दोलन भएको थियो र पछि आन्दोलनकारीहरू ल्याएर बस पार्कका पसलबाट मोबाइल सोबाइल सामान वामान लुटलाट पारे होइन। र त्यो पछि घटना हामीहरू हेरौँ, त्यो यो चैतमा जुन दुर्गा प्रसादजीले कल गरेको आन्दोलन छ, दुर्गा प्रसादजीले गरेको म भन्दैन त्यसो पनि, त्यो आन्दोलनमा आएका मान्छेहरूले के गरे भन्नुहोस् त?
भाटभटेनी लुटपाट गरे।
लुटपाट गरिदिए जम्मै। आन्दोलन गर्न आएका छन्, सत्ता पल्टाउन आएका छन्, तर ध्यान कता छ? लुटपाटमा ध्यान छ कि उनीहरूको। र 23-24 गतेको यो त यो 23-24 गतेको आन्दोलन भनेको के आन्दोलन भनौँ त? त्यो आन्दोलन भनेको त पोलिटिकल आन्दोलन हो नि त, यो सरकारको विरोधको आन्दोलन हो। घरमा आगो लगाएको छ, गएर सिलिन्डर लुटेर हिँडिएको छ, घरमा आगो लगाएको छ, ल्यापटप बोकेर हिँडिएको छ, भाटभटेनीमा आगो लगाएको छ, भाटभटेनी लुटेर हिँडिएको छ। यो समाजकोमा यो खराब चरित्र विकास भइरहेको छ। अर्को घरमा गएर लुट्दिने के, योभन्दा पहिला घरबाट सिलिन्डर लुटेर लिएर गएको छन् आगो लगाउनुभन्दा पहिला। अब शेरबहादुरज्यू देवाजीको घरबाट के के लुटे हामी हेरौँ नि त, त्यो कसैको आँखाबाट, सबैको आँखामा छ नि त्यो कुरा, सबले देखेका छन् त्यो कुराहरू। त्यो चरित्र विकास भइरहेको छ है। त्यसले गर्दाखेरि जुन तपाईँले हेर्नुभयो नि, अब यो त चरम हो कि अब जुन कुनै लास बगेर आएको छ, त्यो लासको घाँटी नाक कानबाट यदि कसैले गहना थुत्छ भने त्यसलाई त भाटा लगाउँछ भन्छु म त्यसलाई, भाटा लगाउँछ त्यसलाई त के
त्यसलाई भाटा नै लगाउँछ। तर यो किन यस्तो भयो? यो हाम्रो समाज, यो मिलेको समाज, यो भद्र गोल अवस्था, यस्तो यो मानवीय अमानवीय व्यवहार चाहिँ किन यस्तो भइरहेछ?
हो। होइन, यो चाहिँ अध्ययनै गर्नुपर्ने विषय हो कि अब तपाईँको विचार एउटा होला, मेरो विचार एउटा होला, तर यो यस्ता कुराहरू चाहिँ अध्ययन गर्नुपर्ने। किन हाम्रो समाज यसरी गइरहेछ? खालि अब हामीहरू सोसियल मिडियामा मात्रै हालिदिउँला, या राजनीतिकप्रति वितृष्णामा हालिदिउँला हामीहरूले, होइन, या हामीहरू नैतिक शिक्षामा हालिदिउँला। हुन त म 10वटा कुरा भन्न सक्छु, तर यो अध्ययन गर्नुपर्ने विषय हो। किनकि भन्नुहोस् त, भाटभटेनीमा गएर लुट्न पाइन्छ भन्नुहोस् त, त्यहाँ पैसा काउन्टरमा पैसा लुट्दिने
होइन, त्यो एउटा त्यो त लुटाइ त त्यो फरक भयो। त्यो एउटा जुन बाढीमा बगेर आएको लास, तपाईँले त्यो भिडियो पनि राम्रोसँग हेर्नुभयो, त्यो लासभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो होला, कम्तीमा उठाएर ल्याएर अर्को ठाउँ राख्नु पर्थ्यो होला त्यो सबलाई चाहिँ।
हो।
तर त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा तानी तानी कपाल तानी तानी त्यो हेर्नुहोस् त, त्यो विचित्र त्यो त
हो, होइन, कता समाज गइरहेको छ, त्यो चाहिँ डर लाग्दो। मैले त्यसैले भने कि यो किन विकास भइरहेको छ, यसलाई सुधार्न जरुरी पनि छ नि त। यदि तपाईँले सुधार्न गएन भनेपछि त यहाँ त भोलि दिन के गर्छ, जिउँदो मान्छेले काटे पनि लुट्छन् कि यिनीहरूले त, त्यस्तो पो देखिन थाल्यो समाजमा त। त्यसले गर्दा सचेतनाले मात्रै हुँदैन, केले गर्दा हाम्रो समाज यसरी गइरहेको छ त? यो घिन लाग्दो उसमा घरमा पसलमा लुट्ने, घरमा लुट्ने र गर्दा गर्दा कहाँ भनेपछि यस्तो दर्दनाक घटनामा जुन कहाँबाट कसको परिवारको मान्छे हो जुन बगेर आएको छ नि, उसलाई त झन् राखेर कहीँ जिउमा के उसको पहिचान छ कि, अनुहारबाट चिनिन्छ कि, त्यो पो प्रचार प्रसार गरिदिनु पर्ने हो नि त। कहिले कहिले परिचय, किनकि एउटा मैले त्यहाँ देखेँ दराज फेला पऱ्यो, दराज फेला परेपछि गहनाहरू फेला परेका छन्, त्यहाँ बिल पनि रहेछ कि कुन पसलको सामान हो, त्यो सामानसहितको प्रचार प्रसार पनि गरेका छन्। त्यो सामानहरू मलाई लाग्छ प्रशासनले जिम्मा लगाएको छ, चितवनै कता घटना हो त्यो हो।
हो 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 हो।
त्यसरी हो आइडेन्टिफाइड गर्नुपर्ने कि पर्स फेला पर्थ्यो कि के थियो कि कसको परिवारको मान्छे हो कि, त्यो छोडेर यो डरलाग्दो मानसिकता चाहिँ जुन डेभलप भइरहेको छ, यसलाई सुधार्नलाई के गर्नुपर्छ, यो त अध्ययन गर्ने जरुरी छ। फेरि
यो जुन राजनैतिक चेतना अथवा राजनीतिकले चाहिँ समाजमा व्याप्त नकारात्मक कुराहरूको एउटा परीक्षण हो अथवा के हो, यसलाई लिन सकिन्छ कि सकिँदैन?
होइन, नेतृत्वको पनि कमी हो कि, किनकि लिडरसिप, यो पोलिटिकल लिडरसिपबाट पनि हामीले यस्ता कुरा सिक्यौँ कि, किनकि अब जस्तै हाम्रो पोलिटिकल लिडरसिप हेरौँ त, होइन, उनको कुरा पछि गरौँला।
हर्क साम्पाकै कुरा गरौँ न यही नजिक।
सबभन्दा पहिला हामीहरू हेरौँ, कोहीले 17,000 मान्छे मारेर आयो, के को लागि? यो सत्ताको लागि रहेछ, होइन, उनका यसैको लागि रहेछ। कोहीले घाँटी काटेर आयो, यसैको लागि रहेछ। अब हामीले त पोलिटिकल लिडरसिपलाई कसैले नाकको डाँडी भाँच्छु भन्ने यसैको लागि रहेछ, होइन, यसैको लागि रहेछ। त्यसले गर्दाखेरि के भनेपछि कहीँ न कहीँ त्यो कुरा पोलिटिकल लिडरसिपले पनि तपाईँको जनतालाई यो तहसम्म भड्काउनको लागि, आफ्नो पोलिटिकल स्वार्थको लागि भड्काउँदा भड्काउँदा यो तहसम्म पुर्यायो कि। मैले तपाईँलाई भने नि, यस्ता सामाजिक कारण छन्, यसका धेरै एङ्गलहरू छन्, यो चाहिँ अध्ययन गर्नु जरुरी छ कि। यदि तपाईँले अध्ययन गर्नु भएन भनेपछि तपाईँले कहाँबाट टेक्ने, कहाँबाट अगाडि बढ्ने तपाईँलाई थाहा हुन्न कि।
भनेपछि हो, यही नजिक यही कुरालाई रिलेटेड गरेर चाहिँ हर्क साम्पाङको कुराकानी पनि गरौँ, जहाँ देश विक्षिप्त अवस्थामा छ, देश यति बेला रोइरहेको छ, देश सङ्कटमा छ, आम नागरिकहरू आज जनै पूर्णिमा हो, तपाईँ हामी संवाद गरिरहेका छौँ, आज आफ्ना भाइ बहिनी गुमाएका विक्षिप्त परिवारहरूलाई एकातिर छन्, तर एउटा समाजको नेता जो आफ्नो पार्टीको कार्यक्रममा गएको छ र आफ्नो सदस्यता वितरण गर्न व्यस्त छ, यस्तो पनि राजनीतिकै हुन्छ?
उनी त फोहोरी मान्छे हो, यो साह्रै फोहोरी काम हो कि। उहाँको काम त के थियो भनेपछि सर्वदलीय मिटिङमा आउनुपर्ने थियो कि।
हो।
एउटा त खराबी के भइदियो भनेपछि सर्वदलीय मिटिङ रवि लामिछानेजीले बोलाउनु भयो, उहाँले बोलाउने होइन भन्छु म, उहाँको अधिकार के हैसियत के हो भन्नुहोस् त। यो सर्वदलीय मिटिङ कल कसले गर्नु पर्थ्यो भने प्रधानमन्त्रीले कल गर्नु पर्थ्यो कि, र प्रधानमन्त्रीले कल गरेको मिटिङमा रविजी पनि एउटा पार्टिसिपेन्ट हुनुहुन्थ्यो। उहाँको हैसियत चाहिँ एउटा पार्टिसिपेन्टको हो कि, किनकि रिसोर्सेस गभर्मेन्टसँग छ, म्यान पावर गभर्मेन्टसँग छ। अल्टिमेटली यो घटना भएको छ, यो घटनालाई चाहिँ कसरी व्यवस्थापन गर्ने र यो घटनालाई चाहिँ सहजीकरण, यसलाई त्यहाँ जो पीडितहरू त्यसलाई सहजीकरणको लागि कसरी गर्ने भन्ने त्यो पार्टी सभापतिले गर्ने हो नि। त्यो काम त के हो भनेपछि गभर्मेन्टको जिम्मेवारी छ कि, रिसोर्सेस उहीसँग छ होइन। अब गभर्मेन्टको रिक्वेस्टमा के थियो, के हुन्थ्यो भनेपछि अब चाहे त्यो रासोपा होला, चाहे त्यो एमाले होला, या तपाईँको कङ्ग्रेस होला, यिनको त तल्लो तहसम्म त के भन्छ सङ्गठनहरू छ नि त, उनीहरूले परिचालन गर्ने हो कि। अब यहाँ कस्तो भइदियो भनेपछि रविजीले कल गर्नुभयो, रविजीले कल गर्ने गलत थियो, तर के हो भनेपछि हर्कजीले पनि कमसेकम यदि उहाँको चन्दा बाँड्ने के भन्छ उहाँको अहिले जुन यो सदस्यता बनाउने टाइम छ, कार्यक्रम छ भनेपछि त्यसलाई पनि 2-4 दिन 10 दिन सारे बरु यसमा इन्भल्भ हुन जरुरी थियो कि। यो त राष्ट्रको सङ्कट हो नि त, यो त राष्ट्र
आफूलाई श्रम पिता रूपमा आफूलाई उभ्याउँदै गरेका हर्क साम्पाङ, जो माटो उहाँको चुनाव चिन्ह छ, माटोलाई माया गर्छु भनेर श्रम गर्ने व्यक्ति आज आम नागरिकहरू टी सर्ट लगाएर जानु भएको छ, जहाँ राजनीतिक भन्दा मानवीयता त देखिएन नि त उहाँमा।
होइन, यो उहाँको उद्देश्य पनि क्लियर छैन क्या, किनकि उहाँको के छ भनेपछि उहाँको एउटा सीमित विचार छ, एकदमै सीमित विचार छ कि सबैले माटो बोक्नुपर्छ, सबले बेल्चा बोक्नुपर्छ, सबले ढुङ्गा बोक्नुपर्छ भनेको छ होइन।
हर्क साम्पाङको।
तर यो संसार कहाँ पुगिसकेको छ, ऊ कहाँ पुगिसकेको छ, उहाँले चाहिँ त्यो महसुस गर्नुभएको छैन। उहाँको श्रम बाहेक के पनि छैन कि। श्रम भनेको त के हो भनेपछि सरकार सञ्चालनको त डिप्लोमेसी कुराहरू होला, राजनीतिक संस्कारको कुराहरू होला, लगायत धेरै कुराहरू छन् नि, त्यसमध्येको एउटा खण्ड मात्रै हो कि त्यो त होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ उहाँले सर्वे उहाँकै विचार सही, उहाँले भनेकै कुरा सही र उहाँ नै सही होइन, अब उहाँले गरेका काम पनि सही, त्यो सही हुन् कि म भन्न सक्दैन। तर यो टाइम त के हो, राष्ट्रिय विपत्तिको टाइम हो कि, यो राजनीति गर्ने टाइम हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि के हो भने चाहिँ अहिले चाहिँ उहाँ त मूल धारा मिल्नु पर्ने थियो कि, छुट्टै आफ्नो कार्यक्रम गर्नुभन्दा पनि बरु सरकारसँग मिलेर हाम्रो कार्यकर्तासँग तपाईँको एक्सपेक्टेसन के छ। यहाँ सुरुमै गल्ती के भइदियो भनेपछि रविजीले जुन यो तपाईँको जुन सर्वदलीय मिटिङ कल गर्नुभयो नि, अब त्यसमा धेरै जस्तो गएनन् पनि, गएन नि त, केपी ओली जानु भएन। बरु प्रधानमन्त्रीले अहिले पनि ढिलो भएको छैन भन्छु म, अहिले पनि कल गरेर केपी ओलीजीसँग बरु रिक्वेस्ट गरे हुन्छ कि उहाँले फोन गरेर रिक्वेस्ट गरे हुन्छ तपाईँ पनि आइदिनु पऱ्यो भनेर के। जे भए पनि उहाँ पार्टीको अध्यक्ष हो नि त, उनको त तल्लो तहसम्म सङ्गठन छ नि त होइन। र अहिलेको उसमा चाहेको के हो भनेपछि त्यो सङ्गठनको मद्दत चाहेको, त्यो सङ्गठनको मद्दत भनेको तिनका त तल्लो तहसम्म कार्यकर्ता छ नि, कार्यकर्तालाई त डिप्लोय गर्न मिल्छ नि त, यो सुरक्षा निकायसँग सहयोग लिन मिल्छ नि त होइन। त्यो हो कि अहिले पनि के छ भनेपछि सर्वदलीय मिटिङ कल गरून् भन्ने चाहन्छु प्रधानमन्त्रीले अहिले पनि।
ओके, होइन मैले जोड्न खोजेको ठिक छ, उहाँले गर्नुपर्छ, यो चाहिँ दुई मात्रै रहेन यसमा चाहिँ। तर एउटा कुरा, हर्क साम्पाङ जो नेता एउटा अध्यक्ष हुनुहुन्छ, पार्टीको नेता, उहाँ विचार विमर्श एउटा विचारको धारा हो, हर्कवाद भन्ने किताबमा उहाँ समर्पित पनि हुनुभएको छ भनेर भनिन्छ खासमा चाहिँ। तर एउटा कुरा, हर्कवादको हरकत चाहिँ यही नै हो, यस्तै हो, उनले यस्तै गर्ने हो।
होइन, यिनको यस्तो यिनको धेरै किन भन्नु पर्दैन, केही कुराहरू उनका ठिक पनि थिए, जस्तै सुदूरपश्चिममा गएर यिनले झोलुङ्गे पुल पनि बनाइदियो, त्यो ठिकै थियो होइन। तर उहाँको यो विरक्त लाग्ने हरकत हामीले के गर्नु हेर्नु पर्दैन। यदि अहिले पनि युट्युबमा गएर उहाँ मेयर हुँदाखेरि गरेका जुन हरकतहरू छन् नि, आफ्नो वडाध्यक्षसँग गरेका व्यवहारहरू, उपमेयरसँग गरेका व्यवहारहरू, एउटा नेताले यस्तो व्यवहार चाहिँ गर्दैन कि, यस्तो नेताले यस्तो व्यवहार गर्दैन, यस्तो जिद्दी पनि हुँदैन कि नेता, यस्तो जिद्दी पनि हुँदैन नेता कि। त्यसले गर्दाखेरि के हो भने तपाईँको फ्लेक्सिबल यो राजनीतिमा हामीहरू भन्छौँ नि, तपाईँ फ्लेक्सिबिलिटी चाहिन्छ कि राजनीति नेता, यो राजनीति फ्लेक्सिबिलिटी चाहिन्छ। फ्लेक्सिबल पनि बिल्कुलै हुनुहुन्न उहाँ, आफ्नै लहरमा हिँड्ने, आफ्नै लहरमा गर्ने। एकजना उहाँ देख्छु म, एकजना अर्को हाम्रो ठुला वैज्ञानिक छ नि हाम्रा, अर्को वैज्ञानिक उहाँ देख्छु, आफ्नै लहरमा छ कि उहाँहरूको राष्ट्र कहाँ गइरहेछ, राष्ट्रले के गइरहेछ, यिनीहरूलाई चासो छैन कि यिनीहरूलाई।
महावीर पुन भनेपछि उहाँहरू चासो छैन, तर उहाँहरू त आफूलाई त एकदमै खत्रै हुँ भनेर चिनाउने काम गर्नुहुन्छ। तर एउटा कुरा, उहाँहरू जसरी अगाडि बढिराख्नु भएको छ, उहाँहरू अहिले पछिल्लो समय काम गर्नको अल्छीको कारणले गर्दा राजनीतितिर आएको जस्तो महसुस गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यो एउटा के हुन्छ भनेपछि जनताले कसरी लिन्छ भन्ने कुरा हो होइन।
किनकि जनताले कसरी बुझे, जनताले कसरी लिए, अरूले समाजले कसरी बुझ्यो होइन, र समाजले एक टाइममा एक किसिमले बुझ्छ, तर जब तपाईँ फिल्डमा आएर काम गर्नुहुन्छ जनताले चिने त त्यसरी हो नि त। ल मैले म खतरा भनिदिन्छु, गर्नुहुन्छ के भन्नुहोस् त?
होइन, हर्क साम्पाङ जस्तै विदेश जानु।
होइन, मैले भने नि मै खतरा छु भनिदिन्छु, गर्ने के अब? त्यो भनेर भएन नि त। अल्टिमेटली के हो, जब तपाईँसँग जिम्मेवारी आएपछि जिम्मेवारीमा तपाईँले निभाएको भूमिका महत्त्वपूर्ण हुन्छ कि। अब जस्तै तपाईँले भन्नुभयो हर्कजी अहिले त यो, किनकि अहिले जापानिजले हेर्नुहोस् त, जापानिजले यसलाई के भन्छ हिमालयन सुनामी भनेको छ, सुनामीसँग तुलना गरेका छन् कि यो हाम्रो घटनालाई त तुलना गरेका छन्।
हो, सुनामीसँग तुलना गरे।
यस्तो घटना त कहिले पनि भएको थिएन नेपालमा भन्नुहोस् त, कहिले पनि भएको थिएन नि त। यो त के हो, राष्ट्रिय विपत्तिको घटना, यो विपत्तिको घटना हो कि। त्यो विपत्तिको घटनामा यो त कसो भनेपछि अब त अहिले मात्रै होइन कि भविष्य पनि यसले अब नेपालले चाहिँ झस्काइराख्ने घटना हो नि त यसले त।
हो, यो यही विषयमा सरकारले सरकारको खातामा हालेपछि एकद्वार प्रणाली मार्फत आम नागरिकले राहत पाउँथे होलान्। उनले क्युआर दिएर मलाई सहयोग गर्नुसम्म भन्ने सम्मका हरकत हर्क साम्पाङले गरे।
गर्नुहुन्न, यो किन दिनेहरूले? अब के छ भनेपछि एनजिओसहरूको पनि आफ्ना एक्टिभिटिजहरू हुन्छन्, एनजिओसहरूलाई चाहिँ सहयोग दिनु हुँदैन भनेर म भन्दैन फेरि, होइन, भन्दैन एनजिओसहरूलाई सहयोग गर्नु हुँदैन भनेर भन्दैन। उनको पार्टीकाले उनलाई सहयोग गर्छन् भने छुट्टै कुरा हो, गर्ने के अब। तर सरकारले त प्रधानमन्त्री राहत कोष खोलेको छ, सरकारको जाने सहयोग त त्यसैबाट जान्छ नि त, होइन। अब उहाँले आफ्नै किसिमले गर्नुहुन्छ भनेपछि जनताले हेरिरहेछन्, जनताले बुझिरहेछन्, अब धेरै के भन्ने यसमा त। यसमा
होइन, नेपाली राजनीतिको चरित्र चाहिँ ठ्याक्कै राम्रो कामभन्दा पनि नराम्रो कसरी गर्न सकिन्छ भन्ने चरितार्थ देखाउन खोजेको हो कि के हो भनेर जोड्नु खोजेको।
पनि यो त सिम्पली के हो भनेपछि उनका जुन कार्यकर्ता छन्, आफ्नै किसिमका कार्यकर्ता छन् उनका, होइन, उनले आफ्नो कार्यकर्तालाई आफ्नो पकडमा लिनको लागि उनले यस्तै काम गरेर मनपर्छ भनेपछि यस्तो काम गर्ने होला, गर्ने कि उनले पनि
यो त सबै 3 करोड नागरिकलाई जोड्नु पर्ला, केही सीमित नागरिक मात्रै जोड्नु बित्तिकै नेता भइन्छ र नेता हुनका निम्ति त विशाल भावना चाहिएला नि त त्यसका निम्ति त।
होइन, नेता भइहालिँदो रहेछ नि त। एउटा नगरपालिकाको मेयर जितेर 3-4 जना के भन्छन् यो केन्द्रमा जितेर, 5-6 जना प्रदेशमा जितेर हाम्रो सिके राउजी पनि त नेता हुनुभयो, अहिले राष्ट्रिय नेताको रूपमा चिन्नुहुन्छ।
नेता हुनुभयो।
त्यसले गर्दा नेता हुने एउटा कुरा भयो होइन, त्यसलाई तपाईँले क्यारी ओभर कसरी गर्नुहुन्छ, किनकि भविष्यले पनि त चिन्नु पऱ्यो नि त, भविष्यले पनि चिन्नु पऱ्यो नि त। अब जस्तो बिपीलाई भन्नुहोस्, छोटो टाइमलाई प्रधानमन्त्री भए, मान्छेले अहिलेसम्म नाम लिन्छन्, के लिन्छन् भन्नुहोस्, त्यही त हो।
यो हो कि नेपालको राजनीति चाहिँ काम गर्न अल्छीले चाहिँ राजनीतितिर होमिएका हुन् यिनीहरू चाहिँ।
होइन के राम्रो मान्छे पनि आएका छन् कि सबै हो, राम्रो
राम्रा मान्छेको त राम्रो हुनै भइहाल्यो, तर काम गर्न अल्छीले पनि कतिपय चाहिँ क्युआर दिएर चाहिँ
होइन, काम गरेर अल्छी। अब मान्छेको आफ्नो आफ्नो उद्देश्य छ कि यहाँ त कतिको के छ भनेपछि राजनीतिमा हामीले हेर्ने भने कसैले व्यापार पनि बनाएका छन् यसलाई, कसैले उद्योग पनि बनाएका छन्, कसैले आफ्नो स्वार्थ पूर्ति गर्ने माध्यम पनि बनाएका छन्। त्यसमध्ये सानो सङ्ख्यामा आएका मान्छेको के छ भनेपछि तपाईँको सानो सङ्ख्यामा आएको मान्छे केही गरौँ भनेर पनि आएका छन् नि त, त्यसलाई त्यसमा हालिदिनु भएन नि होइन। त्यसले गर्दा विभिन्न स्वार्थका मान्छेहरू छन् कि यसमा, त्यसले गर्दा के हो भनेपछि आफ्नो उद्देश्य छ। अब यो चिन्ने तपाईँ हाम्रो जिम्मा हो कि, किनकि अल्टिमेटली के हो भनेपछि खराब मान्छेलाई माथि ल्याइदिने नल्याइदिने जिम्मेवारी त कसको भनेपछि जनताको हो नि त। त्यसमा हो जनताको, जनता सचेत हुनुपर्छ यस्तोमा त।
जनताले बुझ्नु। ओके, अब अलिकति केपी शर्मा ओलीको पनि कुराकानी गरौँ न। अब जे भए पनि प्रधानमन्त्रीले चाहिँ सर्वदलीय बैठक बोलाउनु भएन, उहाँ आउनु भएन, तर रवि लामिछानेले बोलाएको बैठकमा प्रचण्ड आउने, गगन थापा आउने, अन्य नेताहरू आउने, यो सङ्कटमा एक ठाउँमा आइदिएर एउटा राम्रो म्यासेज दिन सकिन्थ्यो होला, किन नआउनु भएको होला? यसमा चाहिँ आउनु पर्ने त हो नि खासमा चाहिँ।
यहाँ उहाँले त्यो रिक्वेस्ट पनि गर्नुहोस्। मैले भने के भन्छ, योभन्दा पहिला पनि मलाई लाग्छ उहाँहरू आउनु भएन, योभन्दा पहिला त गगनजी पनि आउनु भएको थियो कि थिएन मलाई थाहा छैन, आउनु योभन्दा पहिला पनि कल गर्नुभएको थियो होइन, यो होइन कि योभन्दा पहिलाको पनि।
गगनजी आउनु भएको थियो, आउनु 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 ओहो।
त्यो बेला पनि धेरैले यो बैठककै औचित्यमाथि प्रश्न उठाएका थिए कि, किनकि योभन्दा पहिला पनि हामीहरू हेरौँ, केपी ओली प्रधानमन्त्री हुँदाखेरि होला या शेरबहादुर देउपा प्रधानमन्त्री होला या तपाईँको इभन हाम्रो के भन्छ प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला पनि तपाईँलाई याद होला, सर्वदलीय मिटिङहरू पार्टीका अध्यक्षले बोलाउँथेन नि त। सर्वदलीय मिटिङ कसले बोलाउँथ्यो भनेपछि यो के भन्छ सरकार प्रमुखले बोलाउँथ्यो कि। त्यसको कारण चाहिँ मैले भने किनकि अल्टिमेटली सरकार चलाउने जिम्मा उनीहरूको हो होइन, कर्मचारी तन्त्र उनको हातमा छ, लगायत सबै कुरा उनको हातमा छ नि त। र अब त्यो देख्नु भएन होला उहाँले, देख्नु भएन होला। फेरि अर्को के छ, पुराना नेताको र बुढोले इज्जत पनि खोज्छन् कि, फेरि इज्जत खोज्ने जरुरी छ कि छैन त्यो आफ्नो ठाउँमा छ त्यो, किनकि हाम्रो घरमा पनि छ नि त, यो बुढाहरू ठुस्केर बस्छन् नि, त्यहाँ गएर हात खुट्टा चेपिदियो ऊ गरेपछि हजुरबा आइदिनु पऱ्यो भनेपछि आउने हो नि त। त्यसले मोल मुलाइजा पनि खोज्छन् कि बुढाहरूले होइन। पार्टी अध्यक्ष हुन्, प्रधानमन्त्री हुन् एकतिर भयो।
अब उहाँहरू त्यो एजमा पुगिसक्नु भएको छ, मलमुलाइजा पनि खोज्नुहुन्छ कि बुढाहरूले।
ए भनेपछि बालेन शाहले गएर अब खुट्टा मलिदिएको भए केपी ओलीको अनि आउँथ्यो, नत्र आउनेवाला छैन।
होइन, रिक्वेस्ट, उहाँले रिक्वेस्ट गर्नैपर्छ बुढाहरूलाई। यो पार्टी अध्यक्ष हो, बुढा हुन्, एउटा चिज के हो, तपाईँलाई मन पर्ला नपर्ला, केपी ओली पार्टी अध्यक्ष हुन् नि त। नेपालको त्यो ठुलो पार्टीको पार्टी अध्यक्ष हुन् कि, ठुलो पार्टीका पार्टी अध्यक्ष हुन् नि। तपाईँले रिक्वेस्टै गर्नुपर्छ कि उहाँलाई। रिक्वेस्ट गर्दा के जान्छ भन्नुहोस् त, के जान्छ रिक्वेस्ट गर्दा? के पनि जाँदैन नि त। जस्तै अहिले पनि म भन्छु तपाईँको, किनकि योभन्दा पहिला जुन यो प्रधानमन्त्री स्तरमा जुन के भन्छ केन्द्रीय सुरक्षा समितिको मिटिङहरू बस्यो, यो के भन्छ गृहमन्त्रीले जुन केन्द्रीय सुरक्षा समितिको बैठकहरू बसाए नि, तारिफ योग्य छ कि टाइमले त्यो छँदैछ। अहिले पनि के छ भनेपछि यो जुन पोलिटिकल मुभमेन्टको लागि, पोलिटिकल पार्टीका जुन कार्यकर्ताहरूको मुभमेन्टको लागि अहिले पनि म भन्छु यो पिएमले चाहिँ बोलाउनुपर्छ।
ओके, अब अलिकति यो सीके राउतको विषय अघि कुराकानी आएको थियो र नेपालका अन्य नेताहरूको पनि कुराकानी आएको थियो। जति बेला नेपाली सेना हटाउनुपर्छ, नेपाली सेना खारेज गर्नुपर्छ अथवा अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि के भनेको थियो भने नेपाली सेनाको स्तर अलिकति घटाउनुपर्छ अथवा सङ्ख्या घटाउनुपर्छ, प्रहरीमाथिको दुर्व्यवहार, यदि प्रहरी नभइदिया भए, नेपाली सेना नभइदिया भए, सशस्त्र प्रहरी बल नभइदिया भए अहिलेको अवस्था, अहिलेको घटना कस्तो हुन्थ्यो होला त्यसको?
कसरी सक्दैन भन्नुहोस् त। अहिले फिल्डमा को छ नि, सुरक्षा निकाय बाहेक कोही पनि छैन नि। इभन अहिलेको हेरौँ, भूकम्पको बेला हेरौँ हामीहरू, र अरू त कुरै छोडिदिउँ, यो कोभिडको बेलामा
कोभिडको बेलामा?
सुरक्षा निकाय मात्रै बाहिर छ कि, त्यसमा खास गरी प्रहरी, सबभन्दा पहिला त प्रहरी थियो कति दिनसम्म त बाहिर, अरू पनि थिएनन्, यिनीहरू नै बाहिर थियो कि। एउटा चिज के हुन्छ भनेपछि सेना भनेको तपाईँको फाइटिङ फोर्स मात्रै होइन कि, परिआयो भने युद्ध पनि लड्छ उसले। र रिजर्भमा किन राखिन्छ सुरक्षा निकायहरूलाई भनेपछि तपाईँको खालि देशमा असुरक्षा या तपाईँको जुलुसहरू नियन्त्रण गर्न या अराजकताहरू त्यसलाई नियन्त्रण गर्न मात्रै होइन कि, यस्ता घटनाहरू पनि तपाईँले भन्ने थाहा पाउने गरी पुग्छन् कि। यस्तो दैवी प्रकोपको छ नि त।
ओ हो हो।
दैवी प्रकोप भनेको प्राकृतिक मात्रै होइन, दैवी प्रकोप भनेको तपाईँको जस्तै यो प्राकृतिक भयो, अब जस्तै कोभिडको भयो, कति यस्ता घटनाहरू तपाईँको यो कति के भन्छ स्वास्थ्यसँग जोडेका हुन्छन्, कोही प्रकृतिसँग जोडेका हुन्छन् होइन, लगायत विभिन्न उसँग जोडेका हुन्छन्। त्यो बेलासँग तपाईँसँग यो ट्रेन मेन पावर चाहिन्छ कि, जुन जिम्मेवारी यो नगर प्रहरी या तपाईँले स्वयंसेवकहरूबाटले पनि गर्न सक्दैनन्। जस्तै अहिलेको तपाईँ रेस्क्यु कुराहरू गर्नुहोस् त, अहिलेका रेस्क्युको कामहरू यो फेरि रिस्कसँग जोडेको छ कि तपाईँले हेर्नुभयो नि, घर भत्किरहेछ, सुरक्षा निकाय त्योभित्र गएर मान्छेहरू रेस्क्यु गरेर ल्याइरहेछ। एउटा मैले हेरेको सेनाका दुईजना यो सुरुङभित्र गइरहेछन् क्या रेस्क्यु गर्नको लागि गइरहेछन् कि।
ओ हो, सुरुङभित्र गइरहेछ।
यो के हो भनेपछि उनीहरू त्यसको लागि तयार गरेका हुन् कि, तयार गरेका हुन्। र उहाँले जुन भन्नुहुन्छ नि सेनाको सङ्ख्या घटाउने उ गर्ने, एउटा सेना भनेको तपाईँ फाइटिङ त लड्ने भनेको आफ्नो ठाउँमा छ, यस्ता बेलाको लागि पनि चाहिन्छ क्या तपाईँले रिजर्भ राखेको जुन ट्रेन म्यान पावर चाहिँ यस्तो बेला पनि चाहिए, महत्त्व चाहिँ यस्तो बेलामा त आउँछ फेरि।
सीके राउतहरू यति बेला कहाँ छन् होला? सीके राउतहरूलाई नै त्यहाँ पठाएर चाहिँ
यिनीहरूलाई पठाउनु पर्ने अहिले, यिनीहरूलाई पठाउनु पर्ने, यी त वैज्ञानिकहरू हुन् नि त, यी त फेरि सिके। अहिले त के छ भनेपछि त्यो ठाउँमा तपाईँको प्रविधिको पनि आवश्यकता छ कि हामीहरूलाई। अब त्यहाँ दूरसञ्चारका प्रविधिहरू होला, ऊहरू होला, उहाँ त फेरि IT लगायतका ठुलै वैज्ञानिक भन्छन् मान्छेहरूले,
ठुलै वैज्ञानिक सीके राउत र महावीर पुन चाहिँ ठुलै वैज्ञानिक नेपालका।
उहाँहरूलाई पठाउनु पर्ने थियो कि अहिले त उहाँहरूलाई पठाउनु पर्ने थियो होइन, त्यहाँ पठाउनु पर्ने थियो जस्तो लाग्छ मलाई।
ए भनेपछि अहिले नेपाली सेनाहरू जसरी सशस्त्र प्रहरी बल अथवा विभिन्न निकायका हिलोमा डोरीमा झुन्डेर नेपाली सेनाका जवानहरू जसरी आम नागरिकलाई सुरक्षा दिन गइरहेका थिए, जसले घटाउँछु भन्नु पर्थ्यो, उनीहरूलाई अहिले चाहिँ सीके राउत, महावीर पुन, अर्थमन्त्री स्वर्णिम वाग्ले,
उनीहरूलाई पठाउनु पर्थ्यो, उनीहरूलाई पठायो हुन्थ्यो। पुन्जीले त भन्नुहुन्न त्यो कुरा होइन, पुन्जीले भन्नुभएको छैन, तर के भन्छ सीके राउतजीलाई पठायो हुन्थ्यो कि अहिले
पुन्जीलाई भन्नु न, सीके राउतलाई चाहिँ यति बेला चाहिँ आम नागरिकलाई रेस्क्यु गर्न पठाउनु पर्छ, तर काहीँ पनि देखिनु न उहाँ त अहिले।
रेस्क्यु गर्न पठाउनु पर्थ्यो कि उहाँलाई। उहाँहरू देखिनुहुन्छ, पछि देखिनुहुन्छ, जब के भन्छ जब सामसुम्म भएर जब उहाँलाई आफ्नो राजनीतिक जुन एजेन्डा छ नि, आफ्नो स्वार्थमा राजनीतिक एजेन्डा गर्नुको लागि चाहिँ फेरि आउनुहुन्छ होला भोलिको दिन उहाँ।
राजनीतिक गर्न चाहिँ यिनीहरूलाई सजिलो हुन्छ, यस्तो विपत्तिमा चाहिँ यिनीहरूलाई सजिलो हुँदैन।
हो, यो सजिलो हुँदैन, सजिलो, किनकि उहाँलाई थाहै छैन यो कुराहरू कि यो सेना भनेको के हो, प्रहरी भनेको के हो, सङ्ख्या कति चाहिन्छ होइन, ती कुराहरू चाहिँ उहाँलाई थाहा हुँदैन कि यो सेना किन राखिन्छ, यति नम्बरबाट यति नम्बर किन बनाइएको छ। उहाँले त के सोध्नुहुन्छ भनेपछि यिनीहरू ब्यारेकमा बस्छन्, खान्छन्, सोध्नुहुन्छ। पुलिसका पनि त ब्यारेकहरू छ नि त, पुलिसका पनि छ नि त, तपाईँको यो बटालियन्सहरू छ नि पुलिसका, एपिएफका त बटालियनहरू छ नि त, त्यो किन राखेको भन्नुहोस् त। भइपरि आउने उसको लागि हो कि, भइपरि आउने कुरा तपाईँको थाहै छ नि त। अस्ति एउटा भइपरि आयो, अघि तपाईँले भन्नुभयो मलाई थाहा पनि थिएन, फेरि भइपरि आइरहेछ भन्नुहोस् त, हो आइरहेछ, यसले कहाँ क्षति पुऱ्याउने, कसो क्षति पुऱ्याउने भन्नुहोस् त, थाहा छैन नि कसैलाई पनि होइन।
आज पनि भइपरि आइसक्यो, आज पनि आइरहेको छ।
अब तपाईँले भोलिको दिन स्वयंसेवकहरू ऊहरू जम्मा गरेर पठायो भने उनीहरूले अप्ठ्यारो अवस्थामा, अप्ठ्यारो स्थितिमा र 24 घन्टा काम गर्न सक्दैन कि। अब सुरक्षा निकायहरू तपाईँ भन्नुहोस् 24 घन्टा पनि काम गरिदिन्छ
होइन, सीके राउतका पार्टी कार्यकर्ताहरू कहाँ छन् होला? ती पार्टी कार्यकर्ताहरूलाई पनि पठाएर चाहिँ रेस्क्यु गर्न सकिन्थ्यो होला, त्यो त गरेको देखिँदैन। तिनीहरूले 24 घन्टा काम पनि गर्न सक्दैन, तिनीहरूको ज्यानले त भ्याउँदैन। सीके राउतका पार्टी कार्यकर्ताका ज्यानले भ्याउनु त भ्याउँदैन, त्यस्तै ट्रेनिङ गर्नुपर्छ, दुनियाँ दिवाना गरेर राखेका हुन्छ होइन। यो किन यस्तो अभिव्यक्ति दिन्छन् जसको कारणले गर्दा देशलाई कमजोर बनाउने काम हुन्छ यो
उहाँहरूको त्यसको लागि तयार गरेर पठाइएको हो नि त उहाँहरूलाई त, उहाँहरूलाई त्यसको लागि त पठाइएको हो नि त।
सीके राउतहरूलाई?
यहाँ त के छ भने तपाईँको जुन किसिमको अव्यवस्था फैलाइदिने देशमा होइन, र अव्यवस्था फैलाउने र काम गर्ने जुन एउटा माहौल हुन्छ त्यो बिगारिदिने, त्यसको लागि चाहिँ उहाँहरू कामै उहाँहरूको त्यो बाहेक देखिन कहिले देशै टुक्राउने कुरा गर्नुहुन्छ, कहिले सेनै चाहिन्न भन्ने कुराहरू गर्नुहुन्छ होइन। र उहाँहरू के छ भनेपछि देश एज ए होल देश के त्यसको बारेमा त्यति उहाँले बुझ्नु भएको छ जस्तो मलाई लाग्दैन कि अहिले पनि। एउटा सानो घेरामा बस्ने उहाँले के काम गर्नुभयो, तर देश भनेको तपाईँको राजनीतिक मात्रै होइन नि, यसमा जनता पनि छन्, यसमा निजामती पनि छन्, यसमा सेना पनि छ होइन, यसमा स्वास्थ्यका डक्टर पनि छन्, यसमा इन्जिनियर पनि छन्, सबै चाहिन्छ नि यसमा त। यो त्यस्तै हो कि त्यसले गर्दा उहाँहरूले त्यो बुझ्नु भएको छैन। उहाँले एउटा सानो घेरा बुझ्नु भएको छ र त्यही घेरा नै राजनीतिक हो कि त्यही घेरा नै सबै चिज हो कि भनेर सोध्नु भएको छ यहाँ। त्यसले गर्दा के हो भने तपाईँको सत्ता सञ्चालनलाई सब कुराहरू चाहिन्छ। कसैलाई तपाईँले सानो कसैलाई ठुलो भन्नु मिल्दैन, यस्तो बेलामा थाहा हुन्छ, अप्ठ्यारो परेको बेलामा थाहा हुन्छ नि त।
अप्ठ्यारो परेको बेलामा चाहिँ सबै कुराहरूको रहन्छ।
हो
अब जसरी फेरि पनि बाढी आइसकेको छ, फेरि पनि विभिन्न माइकिङ गर्ने कामहरू भइरहेको छ भनेर भन्ने गरिएको छ, अहिले चाहिँ समाचारहरू विभिन्न आउन थालिसकेका छन्। यसमा सरकारले कस्तो किसिमको तद्रुपता देखाउनु पर्ला अझ पनि, र त्यहाँका नागरिकहरूलाई चाहिँ सूचित गर्नका निम्ति के गर्नु पर्ला?
होइन, यो अब त एउटा के हो भनेपछि यो त्रिदेशीय राजाबाट बडा राम्रो कुरा आयो कि त्रिदेशीय जुन समन्वयको कुरा गर्नुभयो हाम्रो किङले, त्यो कुरा चाहिँ बडा उहाँले मात्रै बोलेको देखेँ कि मैले। पानी माथिबाट आउँछ, हामी बिचमा छौँ र यसको मार फेरि इन्डियाले पनि झेल्छ कि तिनटैले झेल्छ होइन। त्यसको त्यो त्रिदेशीय तपाईँको सूचनादेखि लिएर र यस्तो रिस्क यस्तो अप्ठ्यारो बेलामा तिनटैको भूमिका कसरी गर्ने एउटा त्रिदेशीय पनि बनाउनुपर्छ, एउटा कुरा त्यो भयो। अब एउटा अप्ठ्यारो कस्तो भइदियो भनेपछि तपाईँले हिजो अस्ति हेर्नुभएको थियो, बाटोहरू सफा गरेर ऊ गरेर यो रेस्क्यु भन्दा सर्चको कामहरू पनि भइरहेको थियो कि। अब फेरि त्यही तहको बाढी आइदियो, त्यही तहको फेरि लेदो ल्याइदियो भने समस्या के हुन्छ भनेपछि रेस्क्युका कामहरू फेरि जिम्मेवारी थपिन्छ कि, किनकि अब हुने ज्यान चाहिँ जोगिन्छ। किन जोगिन्छ भनेपछि सुरुदेखि थाहा छ मान्छेहरू सुरक्षित ठाउँमा जान्छन् होइन, सुरक्षित ठाउँमा गएर जोगिन्छन्। तर जुन रेस्क्यु भन्दा जुन यो सर्च जुन डुबेका जुन डेड बडीहरू छ नि खोज्नुपर्ने, जुन खोजी भइरहेको थियो त्यसमा फेरि समय लाग्ने भयो कि समस्या चाहिँ त्यो त्यहाँ हो फेरि। अब यसले फेरि केही स्ट्रक्चर त बाँकी छन् नि, केही बाटो त बाँकी छन् होइन, अब त्यसलाई थप क्षति पुऱ्याउने हो कि यसले। अब यो यसको त भल्युम त थाहा छ नि, कुन भल्युम आउँछ र कुन इन्टेन्सिटीमा आउँछ यो त भन्न सकिनँ अहिले, त पछि मात्रै थाहा होला होइन। र टाइमले थाहा हुँदाखेरि के भयो भनेपछि यसले जोगाउँछ कि यसले ज्यान जोगिने काम चाहिँ गर्छ यसले।
तर चीनले त यति बेला समयमै सूचना दिएको छ। अब समयमै सूचना दिँदाखेरि पनि हाम्रो राज्यले सोच्न सकेन भने त गाह्रो पर्ला के छ?
होइन, राज्यले सोचिरहेको छ, किनकि नसोचेको भए अहिले यो जुन अहिले कम्युनिकेसनहरू भइरहेको छ यो त राज्यले सोचेरै त कम्युनिकेसन भइरहेछ नि त होइन। सुरक्षा निकायले जानकारी गरिरहेको छ। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो माइकिङहरू गरेको थियो नि पुलिस तल्लो तहसम्म त, एक तहसम्म थाहा भएन, तर एक तह तल आएपछि त मैले हेरेको थिएँ प्रहरीले माइकिङ गरेर जनताहरू लखेटेको पनि देखिरहेको थिएँ मैले होइन। तर यहाँ त के भइदियो भयो, यो त अस्तिको त अचानक भयो कि अब कतिले चिनलाई पनि दोष दिइरहेछन्, चिनमा पनि सिरियस घटना भएको छ, उसले पनि सिरियसली लिएको छ भन्ने कुरा उसले गरेको डिप्लोमेन्टबाट पनि बुझ्नुपर्छ कि हामीहरूले। न त चिन जस्तो विश्वको महाशक्ति पहिलो फेजमा उपराष्ट्रपति खटाएको छ त्यहाँ, अहिले फेरि प्रधानमन्त्री खटाएको छ। प्रधानमन्त्री यदि कुनै ठाउँमा खटेको छ भनेपछि यो सामान्य परिस्थिति होइन है, त्यहाँ पनि त्यसरी पनि बुझ्नुपर्छ कि हामीहरूले। यहाँ त हामीले थरी धेरै कथा बनाइरहेको छौँ नि त। चिनको उप प्रधानमन्त्री योभन्दा पहिला तपाईँले खोजेर हेर्नुहोस् त देखिन्न, कुनै पनि यस्ता विपद आउँदाखेरि या बाढी आउँदाखेरि प्रधानमन्त्री स्तरको मान्छे खटेर गएको मलाई चाहिँ थाहा छैन कि यसरी, किनकि निरीक्षणमा जान्थे त्यो छुट्टै कुरा भयो। तर अहिले रिलिफका प्याकेजसहित पिएम खटेको छ कि अहिले, त्यसले गर्दा त्यहाँ भएको घटनालाई चिनले पनि सिरियस लिएको छ। र मलाई के लाग्छ भनेपछि भोलिको दिन चिन अब यसमा तपाईँ के छ एकअर्कासँग छुटेर पनि हुँदैन नि त, किनकि सुरुवात नदीका उसका सुरुवात त्यहाँबाट हुन्छ, हामी बिचमा छौँ, तल भारत छ, तिनवटा नमिलेसम्म हुँदैन। भारतले नेपाललाई गाली गर्ने, नेपालले चिनलाई गाली गर्ने, यो गर्ने यो गरेर के हुनेवाला छैन नि त।
यो सूचनाको आदान प्रदानका निमित्त त्रिदशीय अथवा तिनटै देश मिलेर चाहिँ एउटा संयन्त्र बनाउनु पर्ने अथवा नेपाल र चीनले मात्रै पनि संयन्त्र बनाउन सक्थ्यो होला। यो बनाउन नसक्नुको खास कारण चाहिँ भूराजनीति हो कि के हो जस्तो लाग्छ?
होइन, यसमा कहीँ कम्युनिकेसन ग्याप जस्तो लाग्छ। भारतसँग त समस्या छैन। मलाई चाहिँ सबभन्दा पहिला थाहा भएको कहिले भनेपछि म लाहानमा हुँदाखेरि 47 सालमा त्यो बेला इन्डिया नेपालको जुन बोर्डरको मिटिङ बसेको थियो, त्यहाँ पारिबाट त्यो डिआइजी आउनुभएको थियो, एसपीहरू आउनुभएको थियो होइन। र उनीहरूको पहिलो प्राथमिकता के थियो भनेपछि जब कमला नदीमा बाढी आउँछ नि, यो 47 सालको कुरा है, अहिलेको कुरा गर्दै छैन म, 47 सालको यो नदी हामीलाई चाहिँ तुरन्त खबर गरिदियो भने हामीसँग आधा घन्टा एक घन्टा कति झन् एक घन्टा कि 2 घन्टा टाइम हुन्छ, त्यो बिचमा चाहिँ हामीहरूले जनतालाई सुरक्षित गर्न सक्छौँ।
हो हो हो। 47 साल।
त्यो बेलादेखि कम्युनिकेसन छ। इन्डियासँग चाहिँ राम्रो कम्युनिकेसन चाहिँ डेभलप भइसकेको छ, चिनसँग पनि एक किसिमको कम्युनिकेसन छ। यो के भने त्रिदेशीय एउटा मेकानिजम बनाएर त्रिदेशीय कम्युनिकेसनसँग अरू कुराहरू पनि छन् नि, त्यसलाई चाहिँ एक ठाउँमा लिएर आउने हो कि जस्तो कुरा हो कि। अब यो त के छ भनेपछि अहिले मोबाइलबाट खबर भयो र अहिले त सजिलो के छ भनेपछि तपाईँ फेसबुकमा जानुहोस्, सबै थाहा हुन्छ बाढी कहाँ आइरहेछ कहाँ गइरहेछ। एउटा त अस्ति मैले सुनिरहेको थिएँ कुन चाहिँ बजारमा हो कि त्यहाँ,
धुम्चे बजार, धुम्चे बजार।
होइन धुम्छेभन्दा तलतिर कतातिर हो, बेतरा कतातिर बाढी आएको बेला फोनमा कराइरहेको थियो तल अनिललाई भन है अनिललाई भनेर मैले सुनेको थिएँ कि कराएको। अहिले सोसियल मिडियाले पनि अवेर गरिदिरहेछ। र त्योदेखि बाहेक के छ भनेपछि पुलिसका पनि कम्युनिकेसन्सहरू छन् होइन। र त्रिदेशीय तपाईँको एउटा कम्प्याक्ट उसमा त्रिदेशीय के डेभलप गर्न सक्यो भने त्यसले चाहिँ के राम्रो पनि गर्छ कि होइन। जुन किङबाट आएको कुरा त्यही हो नि त।
ओके, जस्तै यो केही राजनीतिक विश्लेषक र केही व्यक्तिहरूले चाहिँ एक किसिमको चीनप्रति हेर्ने आशंका अहिले नकारात्मक ढङ्गले हेरिरहेका छन् र विभिन्न टीका टिप्पणीहरू गर्न थालेका छन्। किन यस्तो गर्न थाले?
यो नि बेकार कुरा हो यो गर्नु जस्तो लाग्छ मलाई। यो प्राकृतिक विपदा हो, यो बिस्तारै आउँछ, लुकाएर पनि लुक्दैन कि। यो लुकाएर किन लुक्दैन भनेपछि अहिले सेटेलाइटबाट सबै कुरा थाहा हुन्छ, हरेकले हरेकलाई हेरिरहेछन्, सेटेलाइटमा जम्मै इन्फर्मेसनहरू छ, त्यो इन्फर्मेसन बिस्तारै आउला। र यदि मैले तपाईँलाई भने नि चिनले कसरी सिरियस लिएको छ भन्ने कुरा त पिएम खटाएको छ नि, त्यहाँ उपराष्ट्रपति खटाएको थियो भन्नुहोस् त, उसले पनि सिरियस लिएको छ। र योभन्दा पहिला त उसलाई पनि कति जानकारी थियो कति जानकारी थिएन म भन्न सक्दैन कुराहरू पनि होइन। यो त प्राकृतिक कुरा त के हुन्छ भने तपाईँले सोचे जस्तो पनि हुँदैन नि त प्राकृतिक कुराहरू त। र एउटा राम्रो हाम्रो भाग्य पनि के हो भनेपछि हुन त ठुलो नोक्सान भयो। र दुईवटा उसमा मैले हेर्छु कि हाम्रो भाग्य भन्छु कि म, एउटा चाहिँ भूकम्पको बेला, त्यो बेला पनि दिउँसो आयो, हो खानासाना खाएर बाहिर निस्केको बेला पऱ्यो त्यो।
शनिबार दिउँसो 11 बजेर कति मिनट?
र अहिले पनि कुन बेला भयो भने दिउँसो भयो। यदि राति भइदिएको भए तपाईँ कल्पना गर्नुहोस् त, यदि यो घटना राति भइदिएको भए कसलाई थाहा पाउँथ्यो, क्याजुअलिटी कति हुन्थ्यो होला, कसले कसलाई खबर गर्थ्यो, कहाँ भाग्ने, त्यो समय थाहा हुन्थेन कि।
कसैलाई थाहा?
यो पनि बुझ्नुपर्छ कि हामीले। गनिमत त यो उसमा भइदियो कि दिउँसो भइदियो। जब यति
यसले चाहिँ आम नागरिक र नेपालीलाई एउटा साहस दिएको पनि।
साथ पनि दियो, यसले साथ पनि दियो, यसलाई हामीलाई के भन्छ अब हुन क्याजुअलिटी भयो फाइदा भन्न मिल्दैन, त के भयो भने क्षति जुन भयो नि, यो ह्युमन क्षति भन्छु म, त्यो कम पनि हुनमा फाइदा भयो नि। अब भूकम्पको बेला पनि त्यही थियो नि, धेरै जस्तो मान्छेहरू अफिसमा थिए, अफिस जाने थिए, बाटोमा थिए होइन। त्यसले गर्दा के भने चाहिँ क्षति कम भयो दिउँसो भएकोले।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्।